नमस्ते दर्शक साथीहरू, फेरि पनि एकजना बच्चाको कानीको जाली एकदम खुम्चिएर हेर्नु त भित्तामै टाँसिएको अवस्थामा आउनुभएको थियो। उहाँको यो जाली खुम्चिनको मुख्य कारण भनेको नाक र कानको बिचमा हुने युस्टेचियन ट्युब भन्छौँ, त्यो ट्युब ब्लक भएर नाकबाट कानमा हावा जान नसक्ने प्रमुख कारण हो। त्यसकारण यो जालीमा हामीले सानो प्वाल पारेर त्यसमा भेन्टिलेसन ट्युब इन्सर्ट गर्छौँ र त्यो गरिसकेपछि बाहिरबाट कानमा हावा सिधै जान्छ र भित्र गएर हावा गइसकेपछि जाली फेरि आफ्नो ठाउँमा आउन सक्छ भन्ने हाम्रो मान्यता छ। यदि कानको जालीभित्र हावा राम्रोसँग जान सक्यो र मास्टर एयर सेलहरूमा हावा घुस्न सक्यो भने जाली आफ्नै ठाउँमा आयो भने पछि गएर ठुलो अपरेसन गर्नु पर्दैन अथवा जाली फेर्ने अपरेसन अथवा हड्डी घोट्ने अपरेसन गर्नु पर्दैन। यो हुनको मुख्य कारणहरू एलर्जी, धुवाँ, धुलो, चिसोबाट बच्चालाई नबचाउनु नै हो र बारम्बार रुखा लाग्ने समस्या निर्मूल नपार्नु नै हो भन्ने हाम्रो मान्यता छ। है त हजुर, नमस्ते।